तपाईँ यस्तो घरमा बस्नु भएको छ? बस्नु भएको छैन होला, तर हामी बसेका छौँ। हेलो अनि गुड मर्निङ सबैजनालाई, दर्शन नमस्ते। अहिले चाहिँ हामी यो इलामको चुलाचुली भन्ने ठाउँमा छौँ र यहाँ चाहिँ कस्तो ठाउँ बस्ने भएको छ भने भर्खर उठ्यौँ। बस्ने सुत्ने ठाउँ यस्तो छ, यहाँ विक्रम सुतिरहेछ। यो सुत्ने ठाउँ चाहिँ अचम्मको छ क्या, अचम्मको छ, यस्तो मजा छ यहाँ सुत्नलाई। यो चाहिँ माथि टपमा बनाएको छ क्या यो सुत्ने ठाउँ। हेर्नु है, यस्तो सुत्ने ठाउँ छ। आहा, यस्तो ठाउँमा चाहिँ मस्त यहाँभित्रै यस्तो लाइट साइट पनि हाल्दै रहेछ, यहाँ फ्यान हाल्दै रहेछ। सुत्नको लागि बनाएको रहेछ क्या, यस्तो दामी काठकै काठको। यहाँ तल गर्नेलाई चाहिँ यस्तो यस्तो छ सुत्ने ठाउँ। हामी यहाँ सुतेको, तर मजा आउँदो रहेछ क्या सुत्न चाहिँ। बिहानै पहिरो खसेछ धन्न, बाटो चाहिँ छेकेन छ। बिहानै पहिरो खसेछ, यहाँ बस्नु हुँदैन, अझै खस्छ होला, बाटो धन्नै छेकेछ। बिहानै यस्तो ठुलो पहिरो झरेछ यार, आमामामा। सबैजनालाई दर्शन नमस्ते फेरि पनि। र अहिले चाहिँ हामी ठ्याक्कै म कहाँ आइपुगेको छु भनेपछि एकैछिनपछि भन्छु है। अनि यहाँ आउँदै गर्दाखेरि चाहिँ हालत चाहिँ लास्टै खराब भएको थियो। अब कसरी भयो भने यी हेर्नु नै। र यहाँ हाम्रो चाहिँ यहाँ काम धमाधम भइरहेको छ र हाम्रो सुशीला दिदी उठ्नु भएछ। यहाँ हाम्रो काम गर्ने साथीहरू पनि अघि नै आइपुग्नु भयो। यहाँनिर दिदी पछाडि हात यस्तो यस्तो गर्दै हुनुहुन्छ त, पैसा गन्दै हुनुहुन्छ है क्या? यति छ उति छ,
पैसा फेरि पैसा पनि आउँछ कि यस्तो आश लागेर नि।
पैसा आउँछ भनेर?
आउँछ आउँछ भनेर आश लागेर गन्दै गरेको नि, कति हुन्छ भनेर हिसाब गरेको।
पैसा आउँछ, हुन्छ, धेरै हुन्छ। यहाँनिर हाम्रो काम कसरी भइरहेछ भने ल हौ हेर्नु यहाँनिर। अब यहाँ फर्मा सर्मा लाएर चाहिँ यहाँ झ्यालको छजी निकाल्ने, अनि यो पिलरको भाग छ नि यो, यसलाई चाहिँ फेरि पनि गाँस्नु पर्ने भयो, त्यही भएर यो यसरी मोडेको क्या। अनि यसलाई चाहिँ गाँसेर अझै रड लाएर लगभग 9 फिट उठाएर, यो 7 फुट छ, अब 7 8 9 2 फुट, अब 2 फुट उठाउनु पर्ने भयो। अनि 2 फुट उठाइसकेपछि चाहिँ माथि कम्प्लिट हुन्छ। यो यहाँ चाहिँ घरभित्रको यो अस्ति बालुवा लगाएको थियो, यो अझै पानी हाल्नु पर्ने रहेछ। यो बालुवा मुनि मुनि छिरी जान्छ क्या यसरी, यहाँ दुलो दुलो हेर्नु नि। र यहाँ अब आज यो मसला पनि बनाइसकेछ नि त हौ, यहाँ त सोलिङ गर्नै बाँकी छ। अब मेन समस्या भनेको हामीलाई नि यो ढोका, यो ढोका, त्यो झ्याल, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा झ्याल, पाँचवटा झ्याल, अनि ढोका एउटा दुईवटा तिनवटा, उयोसँग चारवटा, चारवटा ढोका र पाँचवटा झ्याल लाउँदाखेरि हाम्रो पैसा चाहिँ दिमाग खराब हुने रहेछ। पैसा उठाएको छैन है, सबै कुरो पैसाले त गर्छ, पैसा भइसकेपछि त गर्न सकिन्छ क्या। अनि कविताको घर बनाउँदाखेरि चाहिँ हामीलाई 73,000 रुपियाँ चाहिँ तिनजनाले गोजीबाट बेहोर्नु पऱ्यो भने अब यो घर बनाउँदा चाहिँ त्यस्तो नपरोस् भनेर सोचिरहेछौँ होइन। किनभने यो भिडियो बनाउँदैछु र तपाईँले यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई हेल्प गरिदिनु होला भन्न चाहेँ। मान्छे त बाँच्यो बाँच्यो, बचाइयो बचाइयो, उहाँको वासस्थान पनि अलिकति राम्रो होस् न भन्ने, त्यस्तो राम्रो हाइफाई पनि होइन, जस यतिको राम्रै होस् भन्ने तरिकाले गरे हो। हामी भात पनि खाएको छैन। हाम्रो हेड मिस्त्री चाहिँ यहाँ हुनुहुन्छ। हेड मिस्त्री
म मिस्त्री होइन हौ, मिस्त्री होइन, म यसो हेरिरहेको छु कति के हुँदैछ, कतिको उचाइ होइन गर्नुपर्ने हो।
के हो त?
अब यो 2 फुट माथि उठाउनु पर्छ, यतिको होचो हुँदैन घर।
2 फुट त उठाउनुपर्छ त।
अनि यहाँ 7.5 फुट मात्रै छ।
ए 7.5 फुट, ए 7.5 फुट हो भने त
होइन 2 फुट उठाउनु पर्छ। यहाँ ढलाइ,
10 फुट पुग्छ नि त, 10 फुट पुग्छ नि त।
यहाँ उयो हुन्छ के अरे ढलाइ पनि आउँछ।
ढलाइ जतिसुकै आओस्, ढलाइ आओस्, कोरा मसिना आओस्, जेसुकै आओस् कि 9 फुट हो क्या हाइट, बुझेनौ? यो माथि 9 फुटसम्म हो, त्यो माथि 2 फुट उठाउनु पर्दैन होला, 1.5 फुट त्यस्तो समथिङ।
उठाउनु पर्छ
कति 7 फुट कति छ? 8 फुट छ कि क्या हो?
होइन,
कहाँ छ 8? 8ले यी 8 चाहिँ धन्नै 8 त रहेछ नि, 3-4 इन्ची त कम रहेछ नि।
अनि ढलाइ पनि आउँछ नि त, यति ढलाइ चाहिँ आउँछ नि त।
हुन्छ, जति ढलाइ आए पनि के हान्ने, हुँदैन हुँदैन, 2 फुट अल्को जान्छ, धेरै अल्को जान्छ हौ।
राखौँ, कसरी हुँदैन, कसरी? अनि भोलि यहाँ माथि काठ ल त्यो रड पनि बङ्गाउनु पर्छ नि त।
रड बङ्गाउँदा पनि हुन्छ क्या, हुन्छ क्या,
होइन होइन, 2 फुटको माथि
धेरै अल्को हुन्छ क्या।
अलगै होस् क्या, अलगै राम्रो हुन्छ घर।
त्यो त्यो अघि बिहान हामी सुत्यौँ नि माथि हिल टपमा, हो त्यस्तै खालको बनाउने हो कि क्या?
होइन, अलिक अर्कै होस्।
होइन हौ, रड बङ्गाए पनि भए पनि यता त हो चाहिँ हो, यता 6 फुट मात्रै हो यो चाहिँ।
यतिको माथि जान्छ क्या, यतिको माथि।
यो त बरन्डा हो नि त, यो बरन्डा हो के होइन हौ, यो काटेको पिलरबाट चाहिँ नाप न, कहाँ नापेको हो त्यही त नाप न।
यो किन यो त होचो, लास्टै होचो भइहाल्छ यो त।
अब त्यहाँ लाखो झरी गयो यो।
5.5 फुट छ।
जस्ट यसलाई 9 फुट पुऱ्याउनु पऱ्यो क्या। तिमी यहाँ त्यहाँबाट नाप्ने होइन क्या, यो ढलाई भाग छोड, 4 इन्ची छोड त्यहाँ तल अनि नाप, बुझ्यौ? 4 इन्ची ल 5 इन्ची छोड अनि नाप, त्यो 5 इन्ची छोडेपछि 9 फुट पुग्नु पऱ्यो, कुरा बुझ्यौ? अनि 2 फुट जोड्दा कहाँ हुन्छ त, कुनै ठाउँ 3 फुट कुनै ठाउँ 2 फुट, कसरी अब त्यो मिलाएर जोड्नु पर्ने, लेभल पाइप हाल्नुपर्छ। तिमीलाई आउँछ मिस्त्री काम गर्न?
होइन, कति फुट जोड्ने माथि? रड
9 फुट पुऱ्याउनु पऱ्यो के जति भए पनि हाइट। ओके,
मिस्त्रीलाई भन्नु न त,
मैले अघि बिहानै भनेको थिएँ, यस्तै हो, ठुटे मिस्त्रीहरू आउँछन् दुःख दिन्छन्,
को मठोटे मिस्त्री हो?
होइन मान्छेलाई बुझाउन नै गाह्रो हुन्छ। अस्ति त्यो उदयपुरमा टोइलेट बनाएको थियो, अनि त्यहाँ सम्झाउँदै बुझाउँदै गरेको भाइरल भएछ, हाँस्नु पनि भयो धेरैजना। त्यो चाहिँ यहाँ पनि त्यस्तो चाहिँ नहोस्, तर पछि गएर राम्रो भयो त्यो, हाम्रो श्याम सरले बनाइहाल्नु भयो नि एकदम गुड तरिकाले। के हो अनि तिमी साँच्चीकै मिस्त्री भएको?
काठ हेरेको क्या कतिको दह्रो छ भनेर।
काठ दह्रो त हुन्छ त नि, के हुन्छ त?
बनाएपछि एकदम मजबुत दह्रो घर बनाउनु पर्यो।
अचम्मको मान्छे ह। ए दह्रो त उयो यो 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 जस्तो बनाउँदा हुँदैन, यता यो घर जस्तो, यो हाम्रो सुशीला दिदीको घर।
के जस्तो झ्याल हेर, झ्याल कस्तो छ।
ए यहाँ साँच्ची यो झ्याल हो? ल ठिक छ हौ, यो झ्याल हावा खाने। ला झ्याल त झ्याल त झरो त। ए ए नि त ल भोक लाग्यो, भात खानु जाउँ। यस्तो हुन्छ भनेर कहिले सोच्नु भएको थियो?
यस्तो त मेरो सपना नै थिएन।
अँ
भगवान्हरू कहीँ कहीँबाट चाहिँ अलिक गरिबलाई सहायता दिनेहरू कहीँ कहीँबाट निक्लिनु हुँदो रहेछ क्या।
हजुर हजुर हजुर।
र म धेरै धेरै खुसी छु। अब यो घरमा दसैँमा होइन मजाले अब रङहरू नलाउनु नपाए पनि मेरो छोराछोरी लिएर भित्र बस्नु धेरै खुसी हुन्छु म।
अँ ओहो। अनि के अरे पहिला हात चाहिँ दुखिराख्दाखेरि उपचार गर्न नसक्दाखेरि चाहिँ त्यतिखेरको सम्झना र अहिले आउँदाखेरि चाहिँ कस्तो लाग्छ, के फरक पाइराख्नु भएको छ नि?
अहिले पहिले हात दुख्दाखेरि त अब मेरो हात यतिकै नै कुहुने रहेछ बिग्रिने रहेछ भनेर पीडा लाग्थ्यो। अहिले त घर बनेपछि अलिक दबाईको त निको भयो कि अलिक त्यति वास्ता नै घर नै सम्झना छ। अब घाउ त निको हुन आँट्यो।
हो, दुखाइ चाहिँ कतिको भइरहेछ नि?
दुखाइ हुँदैछ, अलिक धेरै हिँड्नु हुँदैन, हातहरू हल्लाउनु हुँदैन।
डक्टरले चाहिँ के भन्दैछन् नि?
डक्टरले अब 1.5 वर्षमा स्टिल खोल्नु भन्नुभएको छैन, अब 15 दिनमा बोलाउनु भएको छ फेरि।
अँ फेरि बोलाउनु भएको छ, बोलाउनु भएको छ है। तपाईँलाई लागेको थियो यो घर यसरी बनाइदिनुहुन्छ, यसरी यति राम्रो ठाउँ घरमा पनि बस्न पाउँछु मेरो जिन्दगीमा भनेर कहिले सोच्नु भएको थियो?
त्यो सोचाइ त मेरो हिजो त्यो आन्दोलन भयो नि त्यतिखेर अब चाहिँ घर बुच्चै रहने रहेछ, यो कान्छेर आधी पाटे बनाउँछ नि अनि सिन्का झिक्छ नि त्यस्तै हुने रहेछ भन्ने सोचाइ थियो।
अँ
तर अब भगवान्ले सहायता दिएर ल मिस्त्री आउनु थालेको छ, आन्दोलन त्यस्तै थियो होइन। अब साथीभाइहरूले पनि अब भाइहरू पनि आउनुभएको छ, शनिबारको दिन श्रमदानमा पनि आउनुभयो, 9-10 जना आएर धेरै नै सघाउनु भयो। उहाँ दाईहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र पनि मेरो
एकैचोटि तपाईँको घर सुरु गर्दाखेरि ढाङ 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 काम भयो नि, त्यतिखेर चाहिँ कस्तो लागिरहेको थियो नि?
त्यस्तो त के गर्नु, म त अचानकमा ला अब यस्तो घरमा बस्थेँ, अब के आयो नआयो हो एकैचोटि हल्दङ तपाईँले काट्नुभएको नि झारहरू ल अब किन काटिदिएको, न हुन्छ हुँदैन होइन, यो त अधुरो काम हुन्छ, कसैले बनाउनु सक्छ कसैले बनाउनु सक्दैन।
अँ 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 अँ
तर बनाउनु सक्ने नसक्ने चाहिँ एउटा भगवान्ले सहायता तपाईँलाई दिएको हो कि न विदेशबाट सहायता आएको हो कि न भगवान् विदेशमा थियो कि न मै थिएँ भगवान्, न मैले नयाँ जिन्दगी पाएको हो, यो भनेको कसैले बुझ्नु जान्दैन। र बुझ्दै जाँदाखेरि चाहिँ पक्कै भगवान्हरू गरिबको लागि चाहिँ कहीँ चेपचापमा लुकेर बसेको रहेछ भन्ने थाहा पाएँ मैले।
थाहा पाउनुभयो।
हजुर,
पहिला तपाईँलाई थाहा थियो यसरी चाहिँ मिडियामा बोल्दाखेरि कसैबाट चाहिँ यसरी राहतहरू पाइन्छ भन्ने कुराहरू केही थाहा थियो तपाईँलाई?
थाहा थिएन, मिडिया भनेको सुनेको थियो, अब मिडिया भनेको के हो के हो थाहै थिएन। तर अचानक तपाईँहरू आउनु हुँदाखेरि बोल्नु म अलिक अगाडि चाहिँ फर्स्टमा चाहिँ अलिक धकाएँ, जानिनँ बोल्नु, अब त जे बोल्नु त्यही बोलिदिइहाल्छु नि।
त्यतिखेर हामी सुरुमै आउँदाखेरि चाहिँ किन बोल्न अप्ठ्यारो लागेको थियो?
अब अचानकमा घरभित्र अब दुरी लिएर आउँदा त नि के आयो के आयो होइन, अब के थाहा र, थाहा नपाउनु पनि साह्रो छैन र बुझ्नु नबुझ्नु पनि धेरै नै यो टाढो फरक फरक हुँदो रहेछ।
अँ हो हो।
अब पढ्दै जाँदा सबै कुरो थाहा हुँदो रहेछ।
अनि पछि अब घर बनाउने कुरा भएपछि त छोरीहरूसँग पनि कुरा त भयो होला तपाईँहरूको, केही भयो अब हाम्रो घर बनाइदिन्छ अरे यताउति भन्दाखेरि हावाको कुरा भनेर त जस्तो लागेन?
कुरा भयो हजुर। छोरीले भनेर उनीहरू अब मोबाइल हेरिराख्ने मान्छे होइन, उनीहरूलाई थाहा छ मम्मी यसरी मिडियाले त अब घर सबैको कसरी बनाइदिइराख्नु भएको छ होइन, बनाइदिनुहुन्छ, मिडियामा पस्नु भने जेठी छोरी छ नि माथि रिसोर्टमा ऊ त्यो अस्मिताले त अनि मिडियामा पस्नु मम्मी केही हुँदैन, दादाहरू हुनुहुन्छ, अब विक्रम दादा भन्छ नि दादाहरू हुनुहुन्छ, केही हुँदैन पस्नु मम्मी भनेर उनीहरूले भन्यो। र अनि उनीहरूले ठुलो पिर गरेर मेरो हात डुडे भयो भने त स्कुल जाँदा के भन्छ, डुडेको छोरी, तेरो आमा त डुडी अरे, बुहारी आउने डुडेको छोरा भन्छ पक्कै नै होइन। त्यही भनेर म अब सुषमाले गर्दाखेरि बिहान गएर भन्दाखेरि लु सुषमाले पस्नु मलाई लगाइदेऊ छुट्टो तुरुन्तै बोलो भनेर अघि भनेको, भोलिपल्ट ल्याएर यो मिडिया तपाईँहरू लगाइदिनु भएन। तर उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरू नआउनु भएकोदेखि म क्यान्सर भएर मर्थेँ कि होइन। अझै पनि सम्भव डर छ मलाई, स्टिल अब 1.5 वर्ष भनेको त कसरी खिन्छ अरे भित्र,
होइन, हुँदैन त्यस्तो, त्यस्तो हुँदैन।
त्यही डर छ।
त्यो डर नमान्नु, चिन्ता नमान्नु।
त्यही हो। अब तपाईँले जे जे गर्नुभयो मेरो बाउ आमा जस्तो होइन, अब देश विदेशबाट धेरैले सहयोग गर्नुभयो, अब उहाँलाई धेरै धेरै धन्यवाद छ। सबैजनाले सहयोग गरिदिनु भएको छ, यदि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। र दसैँमा अब तिहारमा एउटा मोबाइल मात्रै किन्नु भएदेखि तपाईँलाई फेसबुकमा म नजाने पनि नानीलाई बनाएर अब 3 जना उहीँ छ, बाउ छैन मोबाइल, मोबाइल थाहा भएन।
मोबाइल छैन तपाईँसँग? ए, त्यही भएर तपाईँलाई थाहा भएन यसो भए कस्तो के हो भन्ने कुरा होइन।
हजुर
के अरे घर चाहिँ बनाउँदै गर्दाखेरि नि अब दिनदिनै दिनदिनै तपाईँको घर त अब लगभग लगभग होइन सक्ने सक्ने लागिसक्यो नि होइन।
बनिसक्यो। हजुर हजुर
अनि यो दिनसम्म आउँदाखेरि अब हिजो कति एक महिना त भयो होला, एक महिना भएको छैन।
भएको छैन, 22 दिन भयो मेरो टाँचा उयो अपरेसन गरेको होइन, 16 दिन भयो होला घर थालेको, मलाई ल्याएको 3 दिनपछि थालेको।
16 दिन भयो होइन त। अनि त्यतिखेर तपाईँहरूसँग एक रुपियाँ पैसा थिएन, घर बनाउने कुरा त टाढा कुरा हो होइन।
थिएन थिएन।
अनि आज एक्कासी यो सबै कुरा पुरा हुँदै गर्दाखेरि चाहिँ
अरू होइन, एकैचोटि ब्लक झार्नुभएको तपाईँले होइन, ब्लक झार्दा पक्कै मेरो घर अवश्य बनिन्छ जस्तो लाग्यो मलाई, आश लाग्यो।
आश लाग्यो।
मान्छे आशभन्दा ठुलो के हुन्छ र भन्नु संसारमा होइन, ठुलो आश नै हो।
अनि हजुर
मान्छे गरिबलाई दिन्छु नभनेर रानीलाई लान्छु नभने भने जस्तो नि, अब हामी त गरिब छौँ होइन, तपाईँहरू आइदिनु भयो, म त आश लाग्यो, आश लाग्यो पक्कै मेरो घर बनिन्छ, नभए घर नबन्ने पनि मेरो हात चाहिँ पक्कै बनिन्छ र मैले केही दुःख गरेर खान सक्छु भन्ने मलाई आँट चाहिँ आएको थियो।
आश लाग्यो। र अहिले डक्टरले के भनेछ अब ठिकै मजाले नै ठिक हुन्छ, चिन्ता नगर्नु?
ठिक हुन्छ, यस्तो हातहरू चलाउनु 15 दिनको दबाई दिनुभएको छ होइन।
अँ अँ
अनि यो अहिले यो पट्टीहरूको पैसा लिन्छ, अनि यो टाँचा हिजो दिएको टाँचाहरूको पैसा दियो, अनि दबाई दिइपठाएको छ 1080को होइन, बिलहरू पनि त्यहीँ छ।
अँ ए हजुर। ए ए ए 15 दिनमा आउनु भन्नुभएको छ।
अब 15 दिनमा आउनु भन्नुभएको छ। र अब के भन्नुहुन्छ अब यो
अब सम्पूर्ण सहयोगीदाताहरूलाई चाहिँ के भन्नु?
नवीन कुमार सिंहलाई पनि अब धेरै धेरै धन्यवाद, मलाई धेरै सहयोग गरिदिनु भयो होइन।
सिंह न हजुर हजुर।
धेरै धेरै कति नै सहयोग गर्नुभयो। तर त्यहाँको सिस्टरहरू पनि एकदम राम्रो, आउने हेर्ने कस्तो छ के छ।
अँ
हिजो जाँदा पनि सबैले बोलायो क्या मलाई, अनि आउनुभएको आन्टी भन्नु भने कस्तो घाउ हुँदैछ भनेर भन्नुभयो।
ए ए हजुर।
त्यो ड्रेसिङ गर्ने भाइ पनि राम्रो, डक्टरलाई मैले जाँदै पछि भेट्छु दबाई।
जस्तो अनि देश विदेशबाट तपाईँको घर बनाउनको लागि, तपाईँको उपचारको लागि सहयोग गर्नुहुने सम्पूर्णलाई एकमुष्टमा के भन्न चाहनुहुन्छ?
अब देश विदेशको दाजुभाइ होइन, दिदीबहिनीहरू हुनुहुन्छ, मेरो काका बडाहरू हुनुहुन्छ होला, अब आँखाले देखिँदैन होइन, उहाँहरूलाई अब उहाँले नै सहयोग दिएर मेरो यत्रो घर बन्यो होइन। यस्तो घर बनिन्छ र म बस्छु भन्ने मेरो एउटा सपना पनि थिएन, उहाँले नै अब सपना पुरा बनाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
तपाईँको न के साइनो लाग्ने न के साइनो लाग्ने होइन?
केही साइनो लाग्ने जाति भाइले गर्दाखेरि मैले सहयोग पाएँ होइन, उहाँले धेरै सहयोग गरिदिनु भयो। तर यस्तो पीडितहरूलाई उहाँले पनि यसरी नै हेरिराख्दाखेरि उहाँलाई राम्रो हुन्छ होइन, त्यही भन्न चाहन्छु म।
र यसरी नै सहयोगको भावना चाहिँ सबैमा हुनुपर्ने रहेछ होइन त?
हजुर,
योभन्दा पहिला तपाईँ हजुर।
यो सहयोग भनेको मान्छेले भन्छ मिडियाले खान्छ, त मिडियाले खाएको होइन, मिडियालाई धेरै दुःख हुन्छ, तर मिडियालाई पनि कसैले नदोष्नु रहेछ होइन। अहिले बुद्ध सोच्दाखेरि मिडियाले खान्छ यो गर्छ, त्यो होइन, त्यो कहिले पनि होइन। अब पीडितलाई देखेर उहाँले मागिदिनुहुन्छ, दुनियाँ सहयोग मागिदिनुहुन्छ, कहाँ जान्छ त्यो पैसा? घरमा जान्छ होइन। त्यो कसैले मिडियालाई चाहिँ कहिले पनि कसैले नराम्रो कहिले पनि नसोचिदिनु होला भन्छु म चाहिँ होइन।
अब यो घर बनाउँदै गर्दाखेरि चाहिँ छोरीहरूले चाहिँ अहिले आएर के अरे पछि यो घर बनि नसक्ने पो हो कि यत्तिकै छोड्ने पो हो कि त्यो आन्दोलनको बिचमा त्यस्तो त केही भनेनन्?
भन्दै थियो मम्मी अब अङ्कलहरू आउनु भएन, लेबर पनि आउँदैन, हाम्रो घर त यस्तै रहन्छ भनेर कान्छी छोरी छ नि अस्ति बोल्ने, उसले चाहिँ भन्छ होइन अङ्कलहरू यस्तो आन्दोलन छ, आउँदैन, अब हामी म त हस्पिटल देशीमा गएको छुइनँ, कसरी चाहिँ गाडी नै बन्द छ भनेर अब आइतबार जानुपर्ने, अब 5-6 दिन कट्यो होइन।
अँ।
अनि डक्टरलाई पनि त्यही भनेँ मैले, अब उसले घर बन्यो किन बनिँदैन, विक्रमलाई फोन गर्नुपर्छ, बनिन्छ है घर भने दसैँमा पस्नु पाउँछौँ हामी भन्थ्यो।
अँ। अँ अँ। अँ।
अब यही घरमा त हामीले दसैँ तिहार मानेको हो भने त यो घर त होस् न, बिस्तारै राम्रो बनियोस्, ढिलो काम होस्, राम्रो बनियोस् होइन।
अँ अँ अँ। अँ।
दसैँमा त के मिठो मसुन ल्याएर खाने, घरले त नखा त भन्दैन।
यो ठाउँमा बसेको चाहिँ कति वर्ष भयो तपाईँहरू?
हामी त थुप्रो भयो नि, मेरो बयस छोरा नै अब जेठो पहिलो दोस्रो बिहे हो नि त मेरो यो 55को छोरा भनेपछि यहाँ त 25 वर्षको छोरा छ अहिले कान्छा नै भनौँ, 22, 23, 24 वर्ष भइसक्यो।
ए अँ। भनेपछि तपाईँ यहाँ बसेको 24 वर्ष भयो। अनि 24 वर्षसम्ममा यही सानो घरमा बस्नुभएको, यही झुप्रो घरमा?
पर दोकानमा हामी होटल गएर बस्यौँ पहिले,
अँ, अनि किन छोड्नुभयो?
होटल अब अर्काकोमा कहाँ बस्ने, अनि आफ्नो जग्गा किनेर यतिमा बसेको।
ए। ए अँ, अनि त्यसपछि यही झुप्रोमा बस्नुभयो?
यो सानो घर थियो पहिले, हावाहुन्डरीले भत्काइदियो होइन, अनि फेरि यहाँ सारेको थियौँ, यो पनि भत्काइदियो र अनि हामीले यो यहाँनिर अर्काको घर थियो त्यहाँ बस्यौँ, अनि पोहोर असारमा यो सारेर यहाँ बसेको।
अँ। अँ। अँ।
यो बस्दा बस्दै अब यता बनियो हो।
जिन्दगीमा जिन्दगीमा कहिले
अब त पक्कै मेरो मूल घर हो नि यो, मर्दाखेरि लास त यहीँबाट निक्लिन्छ पक्कै होइन, हो कि होइन भन्नु न।
जिन्दगीमा कहिले सोच्नु भएको थियो म यति, मेरो पनि यतिको राम्रो घर हुन्छ?
सोचाइ थियो कस्तो भने मेरो चाहिँ कि अब मेरो माइती पनि अब गरिब भन्नु हुँदैन, धनी नै छैन। अब म चाहिँ मान्छेले यस्तो यस्तो घरमा बसेर सास बिताउँछ, मरेर लाँदा यो माटोमा गाड्छ, यस्तो घरमा नबसी मेरो यस्तै घरमा सास जाने रहेछ जस्तो न मलाई पिर चाहिँ लाग्थ्यो क्या। अब यहाँ त मेरो स्वर्गलोक भइहाल्यो नि होइन, दोख बिमार नलागिदियोस्, राउ साउले नघेरिदियोस् होइन।
जस तपाईँलाई यो घर बनाइदिएको होइन, सम्पूर्ण सहयोगीदाताले एउटा के भन्नुभयो, एउटा स्वर्ग बनाइदिएको, स्वर्गको महल बनाइदिनु भएको त्यस्तो लाग्छ त?
बनाइदिनु स्वर्ग बनाइदिनु भएको हो, महल बनायो। अब मलमलको घर त भनौँ न, महल चाहिँ हो नै खास, स्वर्गको मलमल नै भन्दा पनि भइहाल्यो नि।
हजुर हजुर,
हो त्यही म भन्न चाहन्छु, के गर्नु।
त्यस्तो लागिरहेको छ तपाईँलाई होइन?
हजुर हजुर।
जस मान्छेको यही हुँदो रहेछ होइन, मान्छेलाई खुसी बनाउनको लागि धेरै कुरा चाहिँदैन रहेछ होइन?
अब तपाईँहरू नचिनेको नजानेको भने त अचानक कहाँबाट भूत कि पुरो आइलाग्नु भयो हो। अब तपाईँहरू नआउनु भएको मेरो हात त कुहुन्थ्यो नि पक्कै नै। अब यो घर नबनेको मेरो हात बनेको तपाईँलाई धेरै नै म सम्झिरहेको थिएँ होला। अब फल्नाहरू आउनुभएको थियो, यसरी आउनुभएको थियो, मेरो हात यसरी बनियो, मैले हात चलाएर 5 नङ्ग्रो खियाएर मैले गरिखान त पाएँ भन्ने धेरै हुन्थ्यो। अझै यो माथि पनि घर पनि बनियो नि त, हो कि होइन? यो झन् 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 राम्रो, एकदम खुसी छु म।
राम्रो, एकदमै खुसी लाग्यो।
मेरो खुसी छोरीहरू खुसी भएको छ। जेठी छोरी आयो, मम्मी अब ग्यास राख्नुपर्छ यहाँनिर, फ्यान राख्नुपर्छ, म यस्तो पर्दाहरू ल्याउँछु, 2 महिना भयो मैले काम गरेको, पैसा अब आन्टीहरूको पनि अलिक व्यापार छैन होइन, म सबै कुरो ल्याउँछु भनेर उसले बिहान सल्लाह गरेर गएको छ क्या।
अँ। अँ। अँ अँ अँ।
अहिले किन हतार गर्ने होइन,
ए, जस उहाँलाई त्यति धेरै खुसी छोरीलाई।
खुसी छ। अब भरे यहाँ आउँछु बस्नु भन्दैछ भनेर।
ए।
अब होइन घरमा भयो भने त अब बाख्रा पालेको छ, एक एकवटा गरेर बनाइन्छ। यति घर मात्रै ओठ मात्रै भयो भनेदेखि त जस्तो घर छ स्ट्यान्डर्ड स्ट्यान्ड गर्ने हो, थोत्रे छ भने थोत्रैको महत्त्व गर्नुपर्छ होइन, स्ट्यान्डको धेरै महत्त्व हुन्छ, थोत्रे घरको महत्त्व त्यति हुँदैन।
हो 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 हो।
तैपनि सफा त हामीले गरिन्छ, तर स्ट्यान्डर्ड घरको ठुलो महत्त्व नै हुन्छ। हो कि धनीको धनीको चाल र गरिबको गरिबको चाल भन्छ नि, तर जस्तो आफ्नो आर्थिक अवस्था छ त्यस्तै हामीले गर्दैछौँ अहिले।
हुन्छ होइन त?
छ भने त जे पनि गर्नु सकिन्छ मान्छेले, हो कि होइन?
हो हो हो।
हो त्यो।
ल हुन्छ, तपाईँसँग अब यति धेरै कुराकानी भयो, कामहरू हुँदैछ होइन?
ल ल, नराम्रो बोलेँ नि मैले फेरि।
आया।